सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र दयालु हाम्रो परमेश्वर पिताज्यू, यो पाप धेरै भरिएको संसारमा साँचो खुसी पनि आशा पनि थाहा नपाइकन केवल यस संसारका व्यर्थका कुराहरूलाई पछ्याएर जिरहेका हामीहरू परमेश्वरको अघि न्याय पाउनु र नष्ट हुन योग्यका भए तापनि हामीले परमेश्वरलाई नचिनेको बेला परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो र हामीलाई उद्धार गर्नको लागि एकमात्र पुत्र ख्रीष्ट पठाइदिनु भएर हामीले भोग्नुपर्ने श्राप र न्याय प्रभुज्यूले सट्टामा भोगिदिनु भयो। प्रभुज्यू क्रुसमा मर्नु भएर बगाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भयो र अब फेरि न्याय र श्राप नपाउने बनाइदिनु भयो। हाम्रो आफ्नो कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो अचम्मको अनुग्रहको लागि हृदयदेखि साँचो धन्यवाद र महिमा हाम्रो परमेश्वर पिताज्यूलाई चढाउँछौँ। यस समय प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यो महान प्रेम र अनुग्रहको प्रशंसा गर्दै प्रभुज्यूको वचन सिक्दै प्रभुज्यू सँगै हुनुभएको पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद दिँदछौँ। यस समयमा पनि प्रभुज्यू हाम्रो बीचमा सँगै हुनुहुन्छ भनेर विश्वास गर्छौँ। हामी प्रत्येक व्यक्तिलाई हेरचाह गरिदिनुहोस्। परमेश्वरको कृपालु हातले हामीलाई अझ समातिदिनुहोस्। यो संसार दिनदिनै पापले भरिपूर्ण हुँदै गएको र अन्त्यको समयको यस संसारमा परमेश्वरको क्रोध र न्याय आउने दिन धेरै नजिक छ भन्ने कुरा हामीलाई थाहा छ। हामी धेरै कमजोर भएर कहिलेकाहीँ परमेश्वरको इच्छालाई नपछ्याइकन हाम्रो शरीरको विचारलाई पछ्याएर जिएका समयहरू धेरै छन्। प्रभुज्यूको वचन र अनुग्रह र पवित्र आत्माको शक्तिले हामीलाई अझ बलियोसँग थामिदिनु भएर हामीलाई अझ नयाँ गरी सिद्धसँग खडा गरिदिनुहोस्। हामी परमेश्वरको सन्तानको रूपमा लाज नमानिकन हिँड्न सक्ने गरी केवल परमेश्वरको इच्छा र परमेश्वरको महिमाको निम्ति हाम्रो बाँकी जीवन जिउन सक्ने गरी प्रभुज्यूले हाम्रो सम्पूर्ण जीवन हस्तक्षेप गरिदिनु भएर शासन गरिदिनुहोस्। सारा विश्वभरि भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइ राखेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूको बीचमा प्रभुज्यू सँगै रहिदिनु भएर वचन, बुद्धि र पवित्र आत्माको शक्तिले भरिपूर्ण गरिदिनु भएर अन्त्यको समयमा प्रभुज्यूको सुसमाचार अझ साहसीपूर्वक गवाई दिएर हराइरहेका धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने गराउने परमेश्वरको ठूलो कार्य पूरा हुन सक्ने गरी सहायता गरिदिनुहोस्। समय अनुसार हामीलाई आवश्यक वचन दिनुभएर हामीले हिँड्नुपर्ने बाटो सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा पनि हामीलाई प्रकट गर्न चाहनु भएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा के हो छुट्याएर हामीले परमेश्वरको पवित्र इच्छामा परमेश्वरको महिमाको निम्ति मात्र जिउन सक्ने गरी हामीलाई शासन गरिदिनु भएर डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। सँगै वचन खोज्नेछौँ। सुसमाचार लुकाको पुस्तक 12 अध्याय। सुसमाचार लुकाको पुस्तक 12 अध्याय। सुसमाचार लुकाको पुस्तक 12 अध्यायको 13 पददेखि 21 पदसम्म म पढ्नेछु। सुसमाचार लुकाको पुस्तक 12 अध्यायको 13 पददेखि 21 पदसम्म। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदेऊन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धनसम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु।
अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा, पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धनसम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। यहाँसम्म। आज चाहिँ यस वचनको माध्यमबाट मूर्ख धनी मानिस भनिने शीर्षकद्वारा वचन बताउनेछु। यहाँ हेऱ्यो भने येशूज्यू इजरायलको भूमिमा हिँड्दै वचन सिकाउनुभयो अनि सुसमाचार प्रचार गर्दा यहाँ भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदेऊन्। सायद उसको बुवा बितेको जस्तो लाग्छ र उनको धनसम्पत्ति छोराछोरीहरूलाई ठिकसँग बाँड्न नसकिकन बितेको जस्तो लाग्छ। अंशबन्डाको कारणले दाजुभाइमा विवाद उत्पन्न भएको थियो। जति कुराकानी गरे पनि दाजुले लोभ धेरै भएर धेरै लग्नलाई खोजेको जस्तो छ अनि भाइ पनि आफ्नो अंश खोजेकोले उनीहरूमा सम्झौता थिएन। उनीहरूको मनमुटाव भएकोले त्यो समस्याको विषयलाई येशूज्यू कहाँ लिएर आएका थिए। गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदेऊन् भनेको थियो। यो अंशबन्डाको समस्याको कारणले दाजुभाइ बीचमा, परिवार बीचमा वादविवाद र मनमुटाव उत्पन्न हुने कुरा पुरानो समयमा र अहिलेको समयमा पनि त्यस्तै छ। मलाई थाहा भएको कुनै एउटा घरमा अझसम्म पनि आमा बुवा जीवितै रहेको भए तापनि आमा बुवाको लागि कति पनि नभएको त्यो सम्पत्ति आफ्नो लागि धेरै सम्पत्ति लिन आमा बुवाको अघि ठुलो झगडा गरेको देखेको छु। साँच्चै धन सम्पत्ति, त्यो पैसा भनेको के हो? ठुलो कम्पनीमा पनि हेऱ्यो भने ती ठुला कम्पनीहरूले सबै थोकहरू बाँड्नको लागि वाद विवाद गरेको देखिन्छ नि। त्यही समस्याको कारण दाजु र भाइको बीचमा शत्रुता हुन्छ, साथी साथी बीच पनि शत्रुता हुन्छ। यो सबै पैसाको कारणले हो। येशूज्यूको 12 चेलाहरूको रूपमा 3.5 वर्ष अवधि येशूज्यू सँगै हिँडेको एकजना चेला यहुदा इस्करियोत पैसालाई प्रेम गर्ने व्यक्ति थिए भनिएको छ। तर हुँदा हुँदा अन्तिममा आफ्नै शिक्षक प्रभुज्यूलाई चाँदीका 30 सिक्कामा बेचेको थियो। शैतानले त्यस व्यक्तिको हृदयमा गर्नुपर्ने काम सकेर शैतान छोडेर गएकोले यहुदा त्यति बेला आफ्नो होसमा आएर मैले यो के गरेँ भनेको थियो। विवेकले साह्रै दोस्याएको कारणले पछुतो गरेर मैले निर्दोष मानिसलाई बेचे भनेकोले चाँदीका 30 सिक्का फर्काइदिएको थियो। तर तिनीहरूले हामीलाई के मतलब, त आफै जान भनेका थिए। त्यो चाँदीको सिक्का नलिएकोले चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो। अनि विवेकले साह्रै दोस्याएकोले उसले झुन्डेर आत्महत्या गर्यो भनेर बाइबलमा लेखिएको छ। यहुदाले येशूज्यूलाई बेचेको होइन। येशूज्यू चाहिँ यहुदा जस्तो मानिसबाट बेचिनुहुने व्यक्ति हुनुहुन्न। यहुदाले चाँदीका 30 सिक्कामा आफ्नो आत्मा बेचेको थियो। येशूज्यूले भन्नुभयो, मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ। प्रभुज्यू लेखिए बमोजिम मर्नुभयो र लेखिए बमोजिम पुनरुत्थान हुनुभयो अनि लेखिए बमोजिम परमेश्वर पिता कहाँ फेरि जानुभयो। तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो भन्नुभयो। यदि यहुदा इस्करियोत जन्मिएको थिएन भने त्यो नरकमा जाने थिएन। यहुदा जस्तो मानिस के ऊ एकजना मात्रै छ र? थुप्रै छन्, अहिले पनि छ।
संसारको व्यर्थको कुरामा मन लगाएर केवल कसरी गरेर पैसा धेरै कमाउने, आफ्नो तरिकाद्वारा भएन भने विभिन्न तवर तरिकामा आफ्नो युक्तिद्वारा अरूलाई ठगेर जसरी भए पनि राम्रोसँग जिउन खोज्नु, त्यो धेरै मानिसहरूको एउटै मन छैन र भन्ने विचार गर्छु। त्यसैले पैसाको कारणले आफ्नो आत्मा बेच्ने अवस्थाको हुन्छ। येशूज्यूले भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? हामीले यो वचनलाई झट्ट विचार गर्यो भने सम्पत्तिको कारणले यस्तो वाद विवाद हुने कुरा आगामी दिनहरूमा पनि हुने भएकोले प्रभुज्यूले ठिक जवाफ दिनुभएको छ। होइन, सम्पत्ति कतिसम्म हुन्छ भनेर त्यस्तो भनेको होला। दाजुले अझ बढी लिएर भाइले सम्झौता गरेर त्यसरी ठिक रूपमा विभाजन गरेर दियो भने अघिको उदाहरण जस्तै त्यसरी सम्पत्ति विभाजन गर्न सहायता हुन्छ कि भनेर विचार गरेका थिए। तर प्रभुज्यू त्यो काम गर्न चाहनु भएको थिएन। प्रभुज्यू सम्पत्ति विभाजन गरिदिने व्यक्तिको रूपमा मानिसको लोभ तृप्त गरिदिनको लागि आउनुभएको होइन भनेर भन्नुभएको छ। कोही मानिसको भनाइअनुसार चाहिँ धनी व्यक्तिको थोकहरू खोसेर गरिबहरूलाई समान रूपमा विभाजन गरिदिन, समाजवादी अभियान चलाउन, आर्थिक व्यवस्था पूरा गर्न, यस्ता शरीर सम्बन्धी समस्यालाई समाधान गर्नको लागि आउनुभएको हो भनेर विचार गर्छन्। तर अवश्य पनि त्यस्तो होइन। गरिबहरूको समस्या, अन्यायमा परेकाहरूका समस्या, यस्ता कुराहरूको समाधान गर्न पनि आउनुभएको होइन। यी दुई व्यक्तिहरू मात्र होइन, त्यहाँ सँगै भएका सबै मानिसहरूको हृदय पनि लालच भएको कारणले भिडलाई हेरेर भन्नुभएको वचन, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन भन्नुभयो। सबै मानिसको हृदयमा लालच हुन्छ, त्यही लालचबाट जोगिने काम गर भन्नुभयो। मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। यस संसारका मानिसहरूलाई हेऱ्यो भने अहिले पनि केवल पैसा कमाउनको लागि कसरी गर्यो भने मिठो खाएर राम्रोसँग जिउन सकिन्छ भनेर केवल त्यो कुरा आफ्नो जीवनको उद्देश्य बनाउँछन्। जीवनको साँचो मूल्य र आशा के हो, जीवनको उद्देश्य के हो, त्यस्तो कुराको विचार नगरी तत्कालको लागि कसरी गरे मिठो खाएर राम्रोसँग जिउने, खानेकुराको विषयमा मात्र होइन, आफूसँग भएको भन्दा अझ धेरै हुनको लागि मर्ने बेलासम्म त्यो लोभको अन्त्य हुँदैन। म एकपटक कुनै एउटा सानो पसलको आन्टीलाई, आन्टी येशूलाई विश्वास गरेर उद्धार पाउनुपर्छ नि, आत्माको विषयमा विचार गर्नुपर्छ नि भनेर मैले त्यसरी प्रचार गरेको थिएँ। तर उहाँले, म खाने जिउने कुरामै व्यस्त छु, यस्तो आत्मा स्वर्ग नरक भन्ने कुराको विचार गर्ने मेरो समय छैन। यो मैले गरिरहेको पसल पनि भाडामा लिएर व्यापार गरिरहेको छु, धेरै पैसा कमाएर मेरै पसल बनाएर मेरो निजी भवनमा व्यापार गर्ने उद्देश्य छ भन्नुभएको थियो। कसरी के गरेमा राम्रोसँग जिउने हो भनेर गरिबहरूको उनीहरूका गरिबी अनुसार नै आफ्नो लोभ लालच हुन्छ। त्यस्ता मानिसहरूलाई एउटा बिल्डिङ भयो भने दुईटा भएको चाहन्छन्, 10वटा भएको चाहन्छन्। त्यस्तो लोभको अन्त्य नै हुँदैन। त्यसैले येशूज्यूले होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी, मानिसको जिउने उद्देश्य उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन भन्नुहुँदै दृष्टान्तमा भन्नुभयो। कुनै एकजना धनी मानिस थिए भन्नुभएको छ।
त्यति बेलाको समयमा अहिले जस्तै ठुलो व्यवसाय गर्ने त्यस्तो अवस्थाहरू त्यति थिएन। किसान काम गर्ने, भेडा अथवा गाई गोरु जस्ता धेरै पशुपालन गर्ने त्यस्तो नै सम्पत्ति हुन्थ्यो। त्यसैले भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुड्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज मालसामान त्यहीँ राख्नेछु भनेको थियो भन्नुभएको छ। त्यतिमै सिद्धिएको होइन। ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा पी र मोज गर। यो मानिस भ्रममा परिरहेको छ नि। यो मानिसलाई आत्मा अनन्तसम्म रहन्छ भन्ने कुरा अनि आफूसँग आत्मा छ भन्ने कुरा पनि थाहा नभएको हो। के अनन्तसम्म त्यसरी खाएर पिएर जिउने हो र? धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा पी र मोज गर। यस मानिसलाई आत्मा के हो भनेर अझैसम्म पनि थाहा भएको छैन। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख। मूर्ख भनेको चाहिँ परमेश्वर छैन भन्नेहरू हो भनिएको छ नि। मूर्खलाई आफ्नो जीवनको उद्देश्य के हो, आफ्नो मूल्य के हो, आफ्नो आशा के हो भनेर थाहा हुँदैन, तर केवल आफ्नो शरीरको कुरामा मात्र ध्यान दिन्छ। भजन सङ्ग्रहको पुस्तक 49 अध्यायको 20 पदमा हेऱ्यो भने समझ शक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो भन्नुभएको छ। मानिसमा आत्मा भएकोले आत्मा परमेश्वरको कारणले मात्र सन्तुष्ट हुन्छ। परमेश्वरले दिनुहुने अनन्त जीवन र स्वर्गको आशा पाए मात्र खुसी हुन्छ। आफ्नो आत्मा छ भन्ने कुरा थाहा नभएर ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर भन्नु साँच्चै मूर्ख कुरा हो। त्यसैले परमेश्वरले ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ भन्नुभयो। आत्मा परमेश्वरबाट आएकोले परमेश्वर कहाँ जान्छ? उपदेशकको पुस्तक 12 अध्यायको 7 पदमा हेऱ्यो भने जमिनबाट आएको धुलो जमिनमै फर्किन्छ भन्नुभएको छ। शरीर चाहिँ माटोबाट बनेकोले माटोबाट उब्जेको कुरा खाएर जिउने क्रममा मरेर फेरि धुलोमा माटोमा नै फर्केर जान्छ। तर परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको आत्मा, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर भन्नुभएको छ। मर्नुभन्दा अगाडि परमेश्वरलाई खोजेर उहाँसँग सम्बन्ध गाँसिनु जीवनको उद्देश्य हो। उपदेशकको पुस्तक 3 अध्यायमा हेऱ्यो भने मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको तल माटोमा जान्छ भनी कसले जान्दछ र भन्नुभयो। मानिसमा आत्मा छ र शरीर मरेपछि आत्मा माथि परमेश्वर कहाँ जान्छ। त्यसैले अयुबको पुस्तक 19 अध्यायको 26 पदमा हेऱ्यो भने अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। अरू अनुवादमा हेऱ्यो भने मेरो शरीर बाहिर म परमेश्वरलाई देख्नेछु भनिएको छ। शरीर मर्यो भने आत्मा त्यही शरीरमा अब उसो रहन नसकेकोले शरीर बाहिर निस्किएर परमेश्वरलाई भेट्नुपर्छ। यो संसारमा मानिसले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ हामी शरीरमै रहेको बेला परमेश्वरलाई चिनेर परमेश्वरसँग ठिक सम्बन्ध गाँसेर आमोसको पुस्तक 4 अध्यायको 12 पदको अन्तिम खण्डमा हेऱ्यो भने तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हो भन्नुभएको छ।
परमेश्वरलाई भेट्न तयारी गर्ने कुरा त्यो नै यस संसारमा जिउने अवधिमा गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम हो। तर यो मूर्ख धनी मानिसलाई परमेश्वर पनि हुनुहुन्छ कि भनेर थाहा छैन जस्तो छ र आत्मा के हो पनि थाहा छैन जस्तो छ। त्यसैले खा पी र मोज गर भनेको छ। अनि परमेश्वरले भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ। आत्मा चाहिँ परमेश्वरले दिनुभएकोले परमेश्वरले बोलाउनुहुन्छ। हितोपदेशको पुस्तक 27 अध्यायको 1 पदमा हेऱ्यो भने भोलिको धाक नलगा भन्नुभयो। मानिसहरू चाहिँ सधैँ राम्रोसँग जिउनको लागि मात्र विचार गर्छन्। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन भन्नुभएको छ। मानिसहरू एक वर्षको योजना पनि बनाउँछन् अनि अर्को वर्षको पनि योजना बनाउँछन्। तर याकुबको पुस्तक 4 अध्यायको 14 पदको अन्तिम खण्डमा तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ भन्नुभएको छ। हाम्रो शरीरको जीवन एकछिन देखा परेर बतासमा उडेर जाने तुवालो जस्तै छ। यस्तो कमजोर मानिस सयौं वर्ष हजारौं वर्ष जिउने जस्तै गरेर योजना बनाएर अनौठा आशाहरू बोकेर बाँचिरहेका छन्। साँच्चै मानिसहरूलाई एकै दिनमा के आइपर्छ भनेर थाहा हुँदैन। ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस्, तयारी गरेको कुरा, थुपारेको ज्ञान, मान सम्मान, पाएको अधिकार, शक्ति, आफूले धेरै थुपारेको धन सम्पत्ति, तैँले तयारी गरेका कुराहरू ती कसको हुने? मरेपछि त्यो आफ्नो हुँदैन। स्यामसङ कम्पनीको ली कुन ही भन्ने अध्यक्ष बित्नुभन्दा अगाडि उनले भन्नुभएको भनाइ एउटा पत्रिकामा छापिएको थियो, यदि म मरे भने यो मेरो राम्रो महल कसले लिन्छ होला? मेरो शानदार कारको साँचो कोसँग हुन्छ होला? के हुन्छ थाहा छैन भनेको थियो। त्यो ठिक हो नि। आफूसँग जतिसुकै राम्रा थोकहरू भए तापनि हजारौं वर्ष लाखौं वर्ष रहने होइन, सबै सिद्धिएर जान्छ। आज राति नै तेरो प्राण तँबाट लिनेछ। तैँले थुपारेका चिजहरू तेरा हुन् र कसको हुन्छ? आफ्नो मर्ने शरीरको लागि मात्र सम्पत्ति थुपारिराखेको छ। परमेश्वरलाई भेट्ने तयारी गर्नु पर्थ्यो, तर परमेश्वरको अघि समशक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो भन्नुभएको छ। त्यसैले धेरै मानिसहरू वास्तवमा धनी छन्। धनी बन्न चाहने, धनी बन्ने सपना देख्ने, सबै धनी बन्न खोज्छन्। यस्ता सबैजना परमेश्वरले हेर्नुहुँदा परमेश्वरको दृष्टिमा मूर्ख धनी मानिस होइन र? त्यसैले आज सिक्ने विषय मूर्ख धनी मानिस। गलत गर्यो भने आफू पनि मूर्ख धनी मानिस हुन सक्ने भएकोले एकपटक यो कुरालाई विचार गरी हेर्नेछौँ। होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर भन्नुभयो। गरिब भए पनि धनी भए पनि लोभ लालच भएको मानिसमा कहिल्यै साँचो सन्तुष्ट हुँदैन अनि अन्तिमसम्मै आफूसँगको लडाइँ हुन्छ, परिवारसँग लडाइँ, वरिपरि भएका धेरै मानिसहरूसँग ठुलो लडाइँ हुन्छ। त्यसैले याकुबको पुस्तक 1 अध्यायको 15 पदमा तब खराब इच्छाले गर्भधारण गरेपछि के जन्माउँछ त? त्यो राम्रोसँग थाहा छ नि, त्यसले पाप जन्माउँछ। खराब छ र लोभ धारण गरेपछि लोभ झन्झन बढ्यो भने पाप गर्छ, विवेकलाई धोका दिन्छ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। अन्त्यमा मृत्यु हो। शरीरको मृत्यु मात्र होइन, मृत्यु पश्चात अग्निकुण्डमा जान्छ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 7 पददेखि 10 पदसम्म हेऱ्यो भने किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। यो ठिक हो नि? आउँदाखेरि खाली हात आयौँ र जाँदा पनि खाली हात जान्छौँ। त्यसैले बेकारको कुरामा लोभ नगरिकन तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। अहिलेको वर्तमान समयमा आफूसँग भएको कुरा, खानेकुरा र लगाउने कुरा छ भने त्यसैमा सन्तुष्ट हुनुपर्छ। स्टिभ जब्सको कुरा प्रचार गोष्ठीमा म कहिलेकाहीँ भन्ने गर्छु। त्यस मानिस चाहिँ राजनीतिको कुनै मानिससँग सम्बन्ध नभएर नै सफलता प्राप्त गरेको मानिस हुन्। एप्पल स्मार्टफोनको विकास गरेका थिए अनि पेनक्रिया अर्थात् पाचन थैलीको क्यान्सरको कारण मृत्यु भएका मानिस हुन्। स्ट्यानफोर्ड विश्वविद्यालयको ग्रेजुएसन अर्थात् स्नातक समारोहमा गएर भाषण दिने क्रममा पाचन थैलीको क्यान्सर भएर ठूलो शल्यक्रिया भएपछि आफ्नो मृत्यु नजिक आउन पनि सक्छ भनेर थाहा भएकोले उनको भनाइ यस्तो छ, मानिस चाँडै मर्न लागेको छ भनेर विचार गर्यो भने महत्त्वपूर्ण समस्यालाई समाधान गर्ने कुरामा मद्दत हुनेछ भनेका थिए। वास्तवमा यो भनाइ ठिक हो नि। अनि उनी मर्नभन्दा अगाडि अस्पतालको सघनमा भनेको कुरा, मैले धनसम्पत्ति प्राप्त गरेँ, सम्पूर्ण जीवन धन कमाउन कोसिस गरेँ, अहिले थाहा पाउँदा म साँच्चै मूर्ख थिएँ, म साँच्चै मूर्ख जसरी जिएँ। हजुरहरूले स्टिभ जब्सले मृत्युभन्दा अगाडि भनेका कुरा के हुन् भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि देख्न सक्नुहुन्छ। त्यसैले मैले सम्पत्ति भन्दा पनि महत्त्वपूर्ण कुरा बुझेँ भनेका छन्। त्यो के हो? त्यो मानिसले त्यो के हो भनेर स्पष्टसँग नभने तापनि पैसा कमाउनु भन्दा पनि अझ बढी महत्त्वपूर्ण कुरा बुझे भनेका छन् र त्यो समस्याको समाधान गर्नुपर्छ भनेका छन्। तर त्यो के हो भनेर हामीलाई थाहा छ कि त्यो चाहिँ आत्माको समस्या हो। उपदेशकको पुस्तक 5 अध्यायको 15 पदमा हेऱ्यो भने मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। यो पनि एउटा दुःखदायी खराबी हो। हो नि? सबैजना यस संसारमा नाङ्गै आएका हौँ। कुनै मानिसले भनेका थिए, पहिला पहिला त बच्चाहरूले जन्मँदा खानेकुरा लिएर आउँथे, तर अहिले त केही ल्याएर आउँदैन। होइन, यो मानिसले के को बारेमा भनेको हो? कोही मानिसले केही लिएर आउँदैन। हजुरहरूले पनि सुन्नुभएको होला कि हाम्रो देशमा पनि एक समयमा गरिब परिवारमा जन्मेको एकजना ठूलो कम्पनीका मालिक थिए भनेर त्यस्ता व्यक्तिहरूको कुरा सुन्नुभएको होला। तर ती व्यक्तिहरू पनि लामो समयसम्म जिउन सकेका हुँदैनन्। तिनीहरू संसारलाई छोड्दा अति नै दयनीयसँग दुःखदायीसँग मर्छन्। अनि अमेरिकाका धनी व्यक्तिहरू पनि अन्तिममा मर्न अघि एउटै कुरा भनेका छन्। त्यो चाहिँ के हो भने केही छैन, सबै खाली हो, नथिङ, केही पनि रहँदैन, यो सबै गर्नु व्यर्थ छ भनेका थिए। बाँचेको बेला पैसा कमाउनको लागि आफ्नो सबै तवर तरिका र आफ्नो युक्ति लगाएर बाँचेका भए तापनि मृत्यु आफ्नो अगाडि आउँदा आफूले गरेका यी सबै कुरा के को निम्ति भयो र? आफ्नो साथमा केही पनि हुँदैन। अनि दाउदको छोरा सोलोमन, उनले दाउदले उनको निम्ति एकीकृत गरेका सबै राज्यमा शासन गरेका थिए र इजरायलका महान राजा भएका थिए। सोलोमन चाहिँ यो संसारका सबै धन र महिमाको आनन्द लिएका व्यक्ति हुन्। अनि हितोपदेश, उपदेशक, श्रेष्ठ गीत गरी यी तीनवटा बाइबलको पुस्तक लेखेका थिए। अवश्य पनि बाइबल चाहिँ प्रेरणा पाएर लेखेको हो। त्यसैले उपदेशकको पुस्तक 1 अध्यायको 1 पदमा हेऱ्यो भने दाउदका छोरा यरूशलेमका राजा नभनिकन उपदेशकका वचन, इभेन्जेलिस्ट भनिएको छ। परमेश्वरले सोलोमनलाई सबै धन सम्पत्ति र महिमा दिनुभएको थियो। यस संसारमा मानिसहरूले पाउन चाहेको कुरा सबै एकै मानिसलाई चाहनाभन्दा प्रशस्त गरिदिनु भएको थियो। सुनले मोहरिएको दरबारमा जिएका थिए। संसारका राजाहरूले सोलोमनलाई दिएको बुद्धि र महिमा हेर्नको लागि सुन र धनराशि लिएर निरन्तर भेला भएका थिए भनेको छ। सोलोमनले प्रयोग गर्ने सबै भाँडाहरू सुनका थिए भनेको छ। सुन धेरै भएकोले प्रयोग गर्ने ठाउँ नभएर सुनका ढालहरू बनाएर सजाउनको लागि राखिएको थियो। उनले बलिया सेना शक्ति बनाएका थिए र उनका धेरै पत्नीहरू र उपपत्नीहरू थियो। त्यसैले जे भए पनि हृदयले चाहेको कुरा, आँखाले देख्ने कुरा कुनै रोकावट बिना सबै थोकको उपभोग गरेका थिए भनेको छ। के त्यस्ता मानिसहरू अरू छन् कि? सोलोमन बाहेक चाहिँ अरू छैन। हृदयले चाहेको कुरा, आँखाले देखेको कुरा सबै उपभोग गरेका मानिस छैनन्। तर उपदेशकको पुस्तक 1 अध्यायको 2 पदमा हेऱ्यो भने उपदेशक भन्दछन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। बाइबलको यो एउटा पदमा व्यर्थ भनेर 4 चोटि आएको छ र उपदेशकको पुस्तक 1 अध्यायदेखि 12 अध्यायसम्म 37 पटक भन्नुभएको छ। अङ्ग्रेजीमा भन्यो भने नथिङ भनिन्छ नि, केही पनि होइन, व्यर्थ छ। त्यसैले दाउदले भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 4 पददेखि 7 पदसम्म हेऱ्यो भने महान दाउद राजाले वरपरका अन्य जातिहरूको राष्ट्रहरूलाई जितेर उनले ती राष्ट्रहरूलाई इजरायल देशसँग एकीकृत गरेका थिए। यो कस्तो अचम्मको कुरा हो। अनि नेपोलियनले पनि उनको समयमा केही जमिनहरू जितेकोले असम्भव भन्ने शब्द मेरो शब्दकोशमा छैन भनेर भनेका थिए। यो त्यस्तो घमण्डी कुरा गरेको भए तापनि वाटरलो यो युद्धमा हारेर सेन्ट हेलिना भन्ने निर्वासित जीवन जिउँदा उनले भनेका कुरा चाहिँ म असफल भएँ, म बर्बाद भएँ। तर उनले भनेका प्रख्यात भनाइ छ, नासरतका येशू विजयी हुनुभयो। म प्रति धेरैजनाले विश्वासयोग्यता, वफादारिताको कसम खाए तापनि तिनीहरूले मलाई त्यागे। तर नासरतका येशू, क्रुसमा मर्नुभएको येशू विजयी हुनुभयो। अहिले पनि कति धेरै मानिसहरूले येशूलाई प्रेम गरेर येशूज्यूको लागि आज्ञाकारी भएर आफ्नो प्राण समेत दिँदैनन् र तपाईँ साँच्चै विजयी हुनुभयो। यस्तो विशेष कुरा भनेका थिए। हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। सबैभन्दा महिमित राजा भए तापनि यस्तो कुरा गरेका थिए। मेरो जीवनको अन्त, मेरो शरीरको अन्त र जीवनको बाँकी दिन। मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। म कति कमजोर अस्तित्व हो भनी जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। मेरो जीवन परमेश्वरले हेर्नुहुँदा बित्ताभरको मात्र छ। कमिलालाई हत्केलामा राख्यो भने तुरुन्तै तल खस्छ। मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ भन्नुभयो। बल्ल मैले सफलता पाएँ, अब मैले सबै प्राप्त गरेको छु भनेर भने तापनि मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिँडडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धनसम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। तर दाउदलाई थाहा थियो, सबै मानिसहरूले व्यर्थमा हलचल गर्दछ र धनसम्पत्ति थुपार्छ। अझ धेरै, अझ धेरै त्यसले धनसम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ। महान दाउद राजाले यो संसारको सबै कुरा व्यर्थ हो र मेरो आशा त केवल परमप्रभुमा नै छ भनेका छन्। त्यसैले परमेश्वरले दाउदलाई त्यति धेरै माया गर्नुभएको थियो। हुन्छ, हामीले चाहिँ यो सत्यता पहिले बुझेको हुनुपर्छ। उपदेशकको पुस्तक एकछिन खोल्नेछौँ। उपदेशकको पुस्तक 9 अध्याय हेर्नेछौँ। उपदेशकको पुस्तक 9 अध्यायको 3 पद।
उपदेशकको पुस्तक 9 अध्यायको 3 पद पाउनुभयो भने सँगै पढ्नेछौँ। सूर्यमुनि हुने प्रत्येक काममा दुष्टता छ, सबैलाई एकै अन्त्य आइपर्छ। मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनाले भरिन्छन् अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। यहाँ सोलोमनले सूर्यमुनि हुने प्रत्येक काममा दुष्टता छ, सबैलाई एकै अन्त्य आइपर्छ, मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन् भनेका छन्। जीवनभरि नै पागलपनाले हृदय भरिँदै गर्दा लोभी हृदय दुष्टताले हृदय भरिन्छ। लोभ चाहिँ पाप र दुष्टता हो। केही कुरा साथमा नलिकन जुनसुकै बेला छोडेर जाने तयारी गर्नुपर्छ। हजारौं वर्ष, दस हजारौं वर्ष जिउन जस्तै गरेर मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनाले भरिन्छन्। के यो वचन वास्तविक रूपमा महसुस गर्नुभएको छ? कुनै मानिस चाहिँ विपरीत लिङ्गी अर्थात् पुरुष स्त्रीसँग र स्त्री पुरुषसँग पागल हुन्छ। साँच्चै पागल हुने मानिस छन्। सेलिब्रिटीहरूलाई हेऱ्यो भने पनि कुनै पुरुष स्त्रीतर्फ पागल हुन्छन् र कुनै स्त्री पुरुषतर्फ पागल हुन्छन्। अनि कुनै मानिस चाहिँ मान प्रतिष्ठा पाउनको लागि अन्धो भएकोले दिमाग ठेगानमा नभएको मानिसहरू धेरै हुन्छन्। उनीहरूको दिमाग होसमा हुँदैन, पागलै हुन्छन्। व्यवसाय गर्ने मानिसहरू पनि ठिकसँग व्यवसाय गरेर आफ्नो क्षमतामा सन्तुष्ट भयो भने त हुन्थ्यो, तर तिनीहरूको लोभको अन्त्य हुँदैन। संसारप्रतिको लोभमा जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनाले भरिन्छन् अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। त्यसैले 4 पदमा हेऱ्यो भने बाँचिरहनेहरूका साथमा हुनेसँग आशा हुन्छ, जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो भन्नुभएको छ। यो वचन साँच्चै रमाइलो वचन हो। सिंह भएर पनि मर्नुभन्दा कुकुर भएर बाँच्नु ठिक हो नि। त्यो चाहिँ धनी मानिसहरूप्रति डाहा नगर भनेको हो। जतिसुकै सिंह जस्तै सबै थोक निले जस्तो लागे तापनि, जतिसुकै महान देखिए तापनि अचानक मर्यो भने त्यसको कुनै अर्थ हुँदैन। अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन् भन्नुभएको छ। उद्धार पायो भने आत्मिक रूपमा जीवितहरू हुन्। उद्धार पायो भने, नयाँ गरी जन्मियो भने जीवितहरूसँग आत्मिक समूहको बीचमा सहभागी हुन्छौँ। बाँचिरहनेहरूका साथमा हुनेसँग आशा हुन्छ, अनन्तको आशा हुन्छ। त्यसैले यस संसारका मानिसहरू आफ्नो होस ठेगानमा नराखिकन विचार गर्छन्। हितोपदेशको पुस्तक 23 अध्याय हेर्नेछौँ। उपदेशकको पुस्तक अगाडि हितोपदेशको पुस्तक छ। हितोपदेशको पुस्तक 23 अध्याय, 23 अध्यायको 4 पद र 5 पद सँगै पढ्नेछौँ। हितोपदेशको पुस्तक 23 अध्यायको 4 पद र 5 पद सँगै पढौँ। धनी बन्न आफूलाई बेसरी नगोट, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ। धनी बन्न आफैलाई बेसरी नगोट, बुद्धिमानी बनी संयम गर भन्नुभयो। आफूसँग लोभ छ भने के कुराप्रति लोभ छ त्यो खोजेर लोभलाई नियन्त्रण गर्नुपर्छ। आफूले प्रयत्न गरेको जति, दुःख गरेको जति, मानिसले आफ्नो प्रतिभा, आफ्नो दुःख परिश्रम, आफ्नो बलिदानद्वारा धनसम्पत्ति आर्जन गर्यो भने क्रिस्चियनहरूको त्यस मार्फत गर्नुपर्ने काम हुन्छ नि। नरकमा गइरहेका आत्माहरूलाई उद्धार गर्ने काममा सम्पत्ति प्रयोग गर्न पनि सकिन्छ। गरिब दाजुभाइ दिदीबहिनीहरूको लागि पनि प्रयोग गर्न सकिन्छ। साँच्चै अत्यावश्यक र महत्त्वपूर्ण कामको निम्ति त्यसलाई प्रयोग गर्छ भने त्यो कति राम्रो कुरा हो। उचित रूपले कमाउनु भनेको चाहिँ पैसा नकमाउनु भनेको होइन, तर ठिकसँग मेहनत गरेर, परिश्रम गरेर कमाएको सम्पत्तिद्वारा गर्नुपर्ने कामहरू धेरै छन्।
त्यसैले एफिसीको पुस्तकमा हेऱ्यो भने चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। त्यो ठिक हो नि, आफ्नो हातले काम गरेर गरिबहरूलाई, खाँचोमा परेकाहरूलाई सहायता गर्न सकिन्छ भने त्यस बराबरको फल छ। तर बुद्धिमानी बनी संयम गर भन्नुभएको छ। आफैलाई नियन्त्रण गरेर संयमी हुनुपर्थ्यो, तर दिमाग घुमाएर यसरी गरेर पो पैसा कमाइन्छ कि भनेर सोध्छन्। त्यसैले धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ भन्नुभएको छ। हामीले आफ्नो आँखा परमेश्वरमा लगाएर परमेश्वरले हामीलाई दिनुभएको अनन्त जीवन र आशामा आनन्दित भएर परमेश्वरसँगै जिउने जीवनमा हामी सधैँ सन्तुष्टि र आनन्दित हुनुपर्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जान्छ भन्नुभएको छ। कहिले चाहिँ धनी पनि तुरुन्तै अचानक बर्बाद हुन पनि सक्छन् अनि मर्यो भने सबै हराएर पनि जान सक्छन्। कुनै मानिसले चाहिँ त्यसो भए उड्न नसक्ने गरी घर जग्गामा लगानी गर्नुपर्छ नि, अनि पो पैसा कहीँ जाँदैन भन्छन्। यदि यस्तो कुरामा अल्झिन्छ भने जीवन उडेर जान्छ, यता गए तापनि उता गए तापनि त्यो बेकार हुन्छ। बुद्धिमान हुनु भनेको चाहिँ के होला? दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 1 पद र 2 पदमा हेऱ्यो भने, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैले मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने हुन्छन् भन्नुभएको छ। आफैलाई प्रेम गर्ने भएकोले पैसालाई प्रेम गर्छ। पैसा धेरै कमायो भने पैसाले आफूलाई खुसी आनन्द दिन्छ भनेर विचार गर्छन्। आफ्नो पैसाले आफ्नो सुरक्षा गर्छ, आफ्नो भविष्यको जिम्मेवारी लिन्छ भनेर विचार गर्छन्। त्यो ठिक जस्तो पनि छ, तर गलत पनि छ। त्यो बेठिक हो। हाम्रो आशा चाहिँ त्यस्तो कुराहरूमा राख्नु हुँदैन, त्यो सबै व्यर्थ छन्। त्यसैले आफैलाई प्रेम गरेर पैसालाई प्रेम गर्ने, बुबा आमाको आज्ञा पालना नगर्ने हुन्छन्। यो ठिक हो कि पैसाको कारण आमा बुवालाई अनादर गर्छन्। मानिसहरू बैगुनी क्रूर हुन्छन्, मानिसहरू अनौठो प्रकारमा क्रूर हुन्छन् अनि परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने हुन्छन्। परमेश्वरलाई भन्दा यस संसारका धन सम्पत्तिलाई अझ प्रेम गर्छन्। धन सम्पत्तिले आफूलाई खुसी र आनन्द दिन्छ भनेर त्यस्ता व्यर्थका सुख विलासलाई परमेश्वरलाई भन्दा अझ बढी प्रेम गर्छन्। त्यसैले कलस्सीको पुस्तक 3 अध्यायको 5 पदमा हेऱ्यो भने लोभ के हो भनिएको छ त? थाहा छैन जस्तो छ। लोभ जो मूर्ति पूजा हो भन्नुभयो। हृदयमा लोभ छ भने मूर्ति पूजा गर्ने जस्तै हो। लोभ चाहिँ मूर्ति पूजा हो। त्यसैले जुन मानिसमा लोभ छ त्यस मानिसले परमेश्वरलाई भन्दा धन सम्पत्तिलाई अझ प्रेम गर्छ र त्यस मानिसभित्र परमेश्वरको प्रेम अवश्य पनि छैन। धन सम्पत्तिको कारण धन सम्पत्तिको लोभमा परेर नष्ट भएका मानिसहरू पुरानो करारमा पनि थियो र नयाँ करारमा पनि छ। पुरानो करारको प्रतिनिधित्वको मानिस चाहिँ यहोशूको पुस्तक 7 अध्यायको 20 पदको तलतिर हेऱ्यो भने इजरायली प्रजाहरू मिश्रदेखि निस्केर कनान भूमितिर पस्ने बेला यरीहो सहरलाई आक्रमण गर्दा उनीहरूले खोसेको सबै सामानहरू सबै परमेश्वरको भएकोले परमेश्वरलाई अर्पण गर्नुपर्छ भन्नुभएको थियो। तर आकान भन्ने मानिसले बेबिलोनिया देशको एक बढिया ओढ्ने धेरै राम्रो देख्यो र सुनको डन्डा, चाँदी यी कुराहरू देखेर तुरुन्तै आफ्नो सामानहरू भएको ठाउँमा जमिनभित्र गाडेर लुकाएर राख्यो। उनीहरूले ठुलो यरीहो सहर जितेका थिए, तर सानो ऐ सहर कब्जा गर्दा ऐ सहरको मानिस पनि थोरै र कमजोर थियो। त्यस्तो ठुलो यरीहो सहर जितेको थियो, तर ऐ सहरको मानिसहरूले उनीहरूलाई परास्त गरे। अचानक 36 जना मरेको थियो। त्यसैले इजरायली प्रजाहरू आफूहरू अन्य जातिहरूदेखि परास्त भएकोले सारा अन्य जातिहरूले आक्रमण गरेर कुल्ची मिल्ची गर्नेछन्। हे परमेश्वर, त्यसपछि तपाईँको महान नाउँको खातिर तपाईँ के गर्नुहुन्छ भनेर अति विलाप गरेर प्रार्थना गरेकोले तब परमेश्वरले भन्नुभयो, तिमीहरूको बीचमा अर्पण गरिएका मालबाट तिनीहरूले चोरी गरेका छन्।
पहिलो कुरा चाहिँ यरीहो सहरलाई कब्जा गर्दा परमेश्वरको शक्तिद्वारा गरेको कारणले उनीहरूले खोसेका थोकहरू सबै परमेश्वरको हो भनेर अर्पण गरेको थोकहरू हो। अर्पण गरिएका मालबाट तिनीहरूले चोरी गरेका छन् भन्नुभयो। तिमीहरू आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका माललाई अर्पण गरिएको माल चाहिँ श्रापित भएको छ भन्नुभयो। तिमीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका माललाई नष्ट नपारुन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन भनेर परमेश्वरले भन्नुभयो। ठुलो समस्या भयो नि। त्यसैले यहोशूले, कसले यस्तो गरेको हो, आफैलाई समर्पण गर। कसैले केही भनेन। अनि पछि चिट्ठा हाल्दा अन्तिममा आकान पक्राउ पर्यो। अनि यहोशूले, तैँले के गरेको छस् सो मलाई भन् भन्दा, हजुर, मलाई बेबिलोनिया देशको बढिया ओढ्नेमा लोभ लाग्यो र सुन र चाँदी त्यो सँगै जमिनभित्र लुकाएर राखेको छु। अनि त्यहाँ गएर हेर्दा साँच्चै नै लुकाएर राखेको थियो। त्यसैले यहोशूले भने, तैँले हामीमाथि यस्तो सङ्कष्ट ल्याएकोले अब परमप्रभुले तँमाथि सङ्कष्ट ल्याउनुहुनेछ। त्यसपछि आकान, आकानको श्रीमती, उसको छोराछोरीहरू, उनको गाईबस्तु र भेडाहरू पनि आकानले लुकाएको जस्तै उनीहरूलाई मारेर खाल्टो खनेर ढुङ्गाको थुप्रो लगाएर राखे। अति डरलाग्दो थियो। यो विषय यहोशूको पुस्तक 7 अध्यायको 20 पददेखि तलतिर सरर आएको छ, पछि हेर्नुहोस्। त्यसपछि अझ एकजना मानिस एलिसाको चाकर गेहजी थियो। दोस्रो राजाको पुस्तक 5 अध्यायको 20 पददेखि सिधै हेर्दै गयो भने अरामको नामान भन्ने सेनापतिलाई कुष्ठरोग लागेको कुरा छ। अनि इजरायलबाट कैद गरेर ल्याइएको एउटा ठिटी थिइन्। उनले चाहिँ नामानकी पत्नीको चाकरी गर्ने गर्थ्यो। तिनले नामानको श्रीमतीलाई भनिन्, इजरायलको अगमवक्तालाई भेट गर्नुभयो भने उहाँ निको हुन सक्नुहुन्थ्यो। उहाँ अगमवक्ता चाहिँ परमेश्वरको शक्तिले रोग पार्न सक्ने हुनुहुन्छ। तब इजरायलमा अगमवक्ता हुनुहुन्छ भन्ने कुरा सुनेपछि त्यस ठिटीको कुरा उनीहरूले वास्ता गर्न नसकेर यो मौका पनि नछोडौ भनेर दासहरूसँग उपहार पनि तयार गरेर एलिसालाई भेट गर्न गयो। आरामको सेनापति भएकोले कति ठुलो शक्ति भएको मानिस हो। तर सेनापति आएको छ भन्ने कुरा सुनेर एलिसाले उनलाई हेर्न पनि नगई समाचार वाहक पठाएर कुष्ठरोग निको पार्ने हो भने मैले भने अनुसार गर्दा हुन्छ, त्यो यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार्यो भने हुन्छ भनेका थिए। त्यसकारणले नामान सेनापति रिसायो। उनले चाहिँ एलिसा आएर आफ्नो रोग भएको ठाउँमाथि हात हल्लाएर प्रार्थना गरिदिन्छन् होला भनेर सोचेको थियो। तर उसलाई हेर्न पनि नआई, बाहिर पनि ननिस्की यर्दन नदीमा डुबुल्की मारेर जाऊ भनेका थिए। हाम्रो देशमा यर्दन नदीभन्दा अझ असल नदीहरू छन्, के नदी नभएर आएको हो र? सायद आरामको सेनापति रिसाएर म फर्केर गएँ भने इजरायललाई चकनाचुर पार्नेछु भनेर फर्केर जाँदै थियो होला। तिनीहरू गयो भने ठुलो समस्या हुन्थ्यो नि। तर नामानका नोकरहरूले उनलाई भने, सेनापतिज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँले गर्नुहुने थिएन र? उहाँले भन्नुभए अनुसार गरी हेर्नुहोस्। यर्दन नदीमा 7 पटकसम्म डुबुल्की मार्ने कुरा गाह्रो छ र? तब नामानले, हो त्यो पनि हो। त्यसैले नामान पानीभित्र पसेर निस्क्यो। पानीभित्र पस्केर निस्किँदा त जस्ताको त्यस्तै छ। अनि फेरि पानीभित्र पसेर निस्कियो। कुष्ठरोग त झन् फुलेर हेर्दा झन् नराम्रो देखिएको थियो होला। अब म निस्किन्छु भनेकोले, सेनापतिज्यू, अझ एकपटक डुबुल्की मार्नुहोस् 7 पटकसम्म। त्यसैले नामानले, ल ठिक छ त्यसो भए। अनि नामानले 7 पटकसम्म पानीभित्र पसेर निस्किँदा शुद्ध जवान केटाको जस्तै भयो, शुद्ध भयो भन्नुभएको छ। परमेश्वरले साँच्चै निको बनाइदिनु भएको थियो नि। त्यसैले नामानले एलिसालाई भेटेर, धन्यवाद, तपाईले मेरो कुष्ठरोग निको बनाइदिनु भयो, कृपा गरी आफ्नो दासबाट केही उपहार लिनुहोस् भन्दा एलिसाले बिल्कुलै एउटा पनि स्वीकारेका थिएनन्। उहाँले लिनै भएन, सिधै इन्कार गर्नुभयो। तब नामानले भने, मेरो एउटा अनुरोध छ, इजरायलको भूमिको माटो लगेर अबदेखि तपाईले सेवा गर्ने परमेश्वरलाई म पनि सेवा गर्नेछु। अनि एलिसाले हुन्छ त्यसै गर भने। तर एलिसालाई त्यस मानिसको कुष्ठरोग निको भए तापनि उनी मूर्ति पुज्ने देशमा बस्ने भएकोले परमेश्वरको सेवा गर्न सक्दैनन् भन्ने कुरा थाहा थियो। अनि नामान फर्केर जाँदै गर्दा एलिसाको चाकर गेहजीले त्यो देख्यो र भन्यो, ओहो, त्यो उपहार लिनुभएको भए पनि हुन्थ्यो, लिनु भएर मलाई पनि थोरै दिनुभएको भए हुन्थ्यो, तर त्यत्तिकै पठाइदिनु भयो। त्यसैले एलिसालाई लुकेर पछ्याएर गयो अनि अलिक पर गएपछि, सुन्नुहोस्, अघि हाम्रो अगमवक्ताले नस्वीकार्नु भए तापनि अचानक अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू आएका छन्, त्यसैले एक तोडा चाँदी र दुई जोड लुगा लिएर जाऊ भनेर हाम्रो गुरुले त्यसरी भन्नुभएको छ। त्यसैले उनले चाहे अनुसार नामानले आफ्नो दुई नोकरलाई भनेर पशुमा भारी बोकाएर पठाइदियो। अनि गेहजीले आफ्नो घरमा लुकाएर राख्यो। यो कुरा एलिसालाई सबै थाहा थियो। तब एलिसाले, गेहजी, त कहाँ गएको थिइस्? हजुरको चाकर कतै पनि गएको थिएन। अहिले रुपैयाँ पैसा र लुगा, गाई गोरुहरू र कमाराहरू ग्रहण गर्ने समय हो र तैँले त्यस्तो दुष्ट काम गरेको हुनाले नामानको कुष्ठरोग तँलाई हुनेछ। त्यसैले नामान निको भएको कुष्ठरोग गेहजीलाई लागेर हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। त्यसरी लोभको कारण श्रापित भएको मानिस आकान पनि हो र गेहजी पनि हो। अनि नयाँ करारमा चाहिँ हननिया र सफिरा हुन्। प्रेरितको पुस्तकमा हेऱ्यो भने प्रारम्भिक मण्डलीका सन्तहरूले आफ्नो जमिन, घर, सम्पत्ति सबै बेचेर प्रेरितहरूको चरणमा राखिदिने गर्थे र त्यसरी गर्ने पहिलो व्यक्ति चाहिँ बारनाबास थिए। किन त्यसो गरेको हो? प्रारम्भिक मण्डलीका चाहिँ साँच्चै नै परमेश्वरको प्रेम बुझेर अति नै धेरै धन्यवादी भएर परमेश्वरको लागि जे कुरा भए पनि अर्पण गर्न सक्थ्यो, आफ्नो जीवन पनि। अनि अर्को कुरा, तर जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान भनेर येशूजीले भन्नुभएको थियो। यरूशलेम पक्का नष्ट हुन्छ र येशूजीलाई मारेका यहुदीहरू रोमका सेनाहरू यरूशलेमलाई नष्ट गर्न आउँछ भनेर उनीहरूलाई थाहा थियो। त्यसैले यरूशलेममा एउटा पनि आशा थिएन। यरूशलेमलाई सेनाहरूले घेरेको देखेर विनाश नजिकै आइपुगेको छ, बाँच्ने हो भने छिट्टै छिट्टै भाग भनेकोले त्यसकारणले यरूशलेममा घर अथवा जमिन सबै बेच्नु पर्थ्यो। त्यसैले सबै बेचेर प्रेरितहरूका चरणमा राख्दथे अनि प्रेरितहरूले चाहिँ सबैलाई बाँडेर तिनीहरूमा कसैलाई केही कुराको खाँचो पर्दैन थियो। प्रेरितको पुस्तक 4 अध्यायमा यो कुरा आएको छ। त्यति बेला हननिया र सफिराले पनि सबै बेच्यो। बारनाबासले गरे अनुसार सबै बेचेको थियो, तर सबै अर्पण गर्न कन्जुस गरेर हामी आफ्नो लागि थोरै राखौँ, हुन्छ त्यसै गरौँ भनेर बाँकी राख्यो। अरू मानिसहरूले चाहिँ सबै अर्पण गरेको थियो, तर उनीहरूले आफ्नो लागि पनि निकालेर राख्यो। पत्रुसलाई सबै थाहा थियो अनि पत्रुसले हननियालाई भने, हननिया, तिमीहरूले जमिन यतिमै बेचेका हौ? हजुर, यतिमै बेचेका हौँ। कसरी लोभले भरिएर पवित्र आत्मासँग झुट बोल्छौ? तब हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। उनले पवित्र आत्मासँग झुट बोलेकोले तिमीले बेचे पनि नबेचे पनि तिमीलाई कसले जबरजस्ती भनेको थियो र? अनि बेचिसकेपछि पनि मैले कति जति राखेको छु भनेर भनेको भए त हुन्थ्यो त, किन झुटो बोलेको?
तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। तब हननिया मर्यो। अनि यो कुरा थाहा नपाई हननियाको श्रीमती सफिरा आइपुगी अनि उनलाई पनि सोध्नुभयो, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? हजुर, त्यतिमा नै हो। अनि पत्रुसले त्यसलाई भन्नुभयो, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? तिमीहरूले मानिसलाई होइन परमेश्वरलाई नै ढाँटेका हौ। हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। तब त्यो तुरुन्तै उनका पाउनिर लडी र आफ्नो प्राण त्याग गरी। त्यसकारणले मानिसहरू कति धेरै डराएका थिए होलान्। पवित्र आत्मालाई ठग्नु हुँदैन। कति अर्पण गरेको छ त्यो समस्या होइन, तर पवित्र आत्मालाई ठग्नु, पवित्र आत्मालाई ढाँट्नु त्यो ठुलो समस्या हो। त्यति बेलाको समयमा आफ्नो धनसम्पत्ति नबेचेर यरूशलेममै रहेको थियो भने मर्नु पर्थ्यो। अनि सदोम र गमोरा नाश हुँदा लोतको श्रीमतीले किन पछाडि फर्केर नुनको खाबो भइन् त? ओहो, दराजमा भएको मेरो रेशमको कपडा, मेरो सुनको औँठी बिर्सेछु। ठ्याक्क पछाडि हेर्दा नुनको खामो भइन्। केही पनि थिएन भने राम्रो हुन्थ्यो। यो लोभको कारणले मरेका मानिसहरू हुन्। अनि यहुदा इस्करियोत चाहिँ येशूज्यूलाई चाँदीका 30 सिक्कामा बेचेर त्यत्तिकै नरकमा खस्यो नि। यो लोभको कारणले नाश भएका मानिसहरू अहिले पनि धेरै छन् होला। धनसम्पत्तिको लोभ छ भने त्यस व्यक्तिभित्र पैसालाई प्रेम गर्ने हृदय भरिपूर्ण भएकोले परमेश्वरलाई प्रेम गर्ने हृदय हुँदैन। त्यसैले येशूज्यूले भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धनसम्पत्तिको प्रशस्ततामा रहँदैन। सबै किसिमका लालचबाट जोगिने काम गर। मानिसको जीवनको मूल्य, आशा, जिउने उद्देश्य उसको धनसम्पत्तिको प्रशस्ततामा रहँदैन। हाम्रो खुसी र यो संसारको जीवनको उद्देश्य धनसम्पत्तिको प्रशस्ततामा रहँदैन भनेर स्पष्टसँग प्रभुज्यूले जोड दिएर भन्नुभएको छ। भजन सङ्ग्रहको पुस्तक 62 अध्यायको 10 पदमा हेऱ्यो भने, तिम्रो धनसम्पत्ति बढ्यो भने धनसम्पत्ति बढ्न पनि सक्छ, त्यसमा आफ्नो हृदय नलगाओ भन्नुभएको छ। चाहे बढोस् या घटोस्, त्यस कुरामा बढी ध्यान लगाउनु हुँदैन। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 17 पदमा अनिश्चित सम्पत्तिमा आशा नराख्नु भन्नुभयो। पैसा चाहिँ कहिले हुन्छ त कहिले हुँदैन। परमेश्वरले मानिसलाई कहिलेकाहीँ धनी पनि बनाउनुहुन्छ र कहिलेकाहीँ गरिब पनि बनाउनुहुन्छ। परमेश्वरले दिनुहुने अनुसार जियो भने हुन्छ, परमेश्वरको इच्छा अनुसार। अनिश्चित सम्पत्तिमा आशा नराख। उपदेशकको पुस्तक 5 अध्यायको 10 पदमा हेऱ्यो भने, जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिले पुग्दैन। जसले धनसम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। तर मानिसहरू धनीहरूको बारेमा के भन्छन् भने, धनीहरू चाहिँ राम्रोसँग जिउँछन्, त्यो मान्छे राम्रोसँग जिउँछ, धनी मानिस चाहिँ राम्रोसँग जिउने मानिस हो, उत्कृष्ट मानिस हो। अनि गरिब मानिस चाहिँ राम्रोसँग जिउन नसक्ने मानिस, नराम्रो मानिस हो भन्छन्। होइन, पैसाद्वारा मानिसको व्यक्तित्वलाई त्यसरी मूल्याङ्कन गर्दा हुन्छ र? येशूज्यूले मानिसको जीवन त्यसको धनसम्पत्तिको प्रशस्ततामा रहँदैन भन्नुभएको छ। मानिसको साँचो मूल्य चाहिँ जीवनको निश्चित उद्देश्य हुनुपर्छ, आशा हुनुपर्छ अनि परमेश्वरको वचन अनुसार ठिकसँग जिउने कुरा नै राम्रोसँग जिएको हो, हो नि? पैसा धेरै छ भन्दैमा राम्रोसँग जिउने मानिस हो भनेर विचार गर्ने मानिसले चाहिँ गलत जीवन जिरहेको छ। पैसा चाहिँ मेहनतसँग, आफ्नो बुद्धि, आफ्नो परिश्रम र आफ्नो प्रयास गरेर पैसा कमाउनु पर्दछ, किनभने क्रिस्चियनहरूले पैसा प्रयोग गर्नुपर्ने ठाउँहरू धेरै छ। केवल आफ्नो सन्तुष्टको लागि मात्र प्रयोग गर्ने होइन, हराएका आत्माहरूलाई उद्धार गर्नलाई धनसम्पत्ति पनि धेरै आवश्यक पर्छ नि। गरिब दाजुभाइ दिदीबहिनीहरूलाई अनि सहायता गर्नुपर्छ। धनसम्पत्तिमा आफ्नो हृदय लगायो भने आत्मा मर्छ। भ्यागुता चाहिँ दिशाको ढलमा खस्यो भने मर्छ नि, त्यो जस्तै मानिस पनि पैसाको ढलमा फस्यो भने मर्छ। पैसा चाहिँ मैले कमाएर आफ्नो मन अनुसार प्रयोग गर्न सक्नुपर्छ, तर पैसामा नै अड्किरहनु हुँदैन। थाहा छ, मानिस पैसाको ढलमा खस्यो भने मर्छ। उपदेशकको पुस्तक 5 अध्यायको 13 पदमा हेऱ्यो भने, मैले सूर्यमुनि एउटा दुःखदायी खराबी देखेको छु, मालिकले आफ्नै नोक्सानीको निम्ति धनसम्पत्ति थुपारेको भन्नुभएको छ। उनीहरूले आफ्नो धनसम्पत्ति आफ्नै नोक्सानीको निम्ति थुपारेको छ भन्नुभयो। गलत रूपमा थुपार्यो भने आफ्नो लागि नोक्सानी पनि हुन सक्छ भन्ने कुरा हो। मैले एउटा कुरा सुनेको थिएँ, कुनै मानिसले चाहिँ डाक्टरको डिग्री पायो अनि डाक्टरको डिग्री पाएको दिन बुबा आमासँग भएको धनसम्पत्ति दिएर अनि साथै सुन्दर स्त्रीसँग विवाह गर्छु भनेर त्यसरी प्रतिज्ञा भएकोले डाक्टरको डिग्री पाएर आउँदै थियो। तब के भयो होला? कुदिरहेको ट्याक्सीले हानेर मर्यो। त्यो डाक्टरको डिग्री पाएको के अर्थ भयो? त्यो धेरै धनसम्पत्ति अनि सुन्दर स्त्रीसँग विवाह गर्ने कुरा सपना जस्तै खुसी साथ जीवन बिताउन खोजेको थियो, तर त्यो सपना सबै टुट्यो। अनि कति वर्ष अगाडि हजुरहरूलाई याद छ कि छैन, ग्वाम सहरमा भएको दुर्घटना, कोरियन एयरलाइन्स दुर्घटना भएको थियो। म पनि ग्वाम सहरमा कतिपटक गएको छु, तर त्यहाँ प्राय राति ढिलो अवतरण हुन्छ। सायद अवतरण गर्ने समय नै त्यति बेला हो कि। तर अवतरण हुँदै गर्दा पहाडमा ठोकेर दुर्घटना भएको थियो र सबैजना मरेको थियो। अनि पछि हेर्दा त्यस विमानमा नवविवाहित जोडी पनि धेरै थियो, पर्यटकहरू पनि थियो। अनि उनीहरूमध्ये कस्तो मानिस पनि थियो भने एउटा परिवारको सबै मरेका थिए। पछि थाहा भयो कि अमेरिकामा लामो समय धेरै दुःख परिश्रम गरेर धेरै पैसा कमाएर अब अझ दुःख नगरौँ, आफ्नो देश कोरियामा फर्केर आनन्दसँग जियौँ, विदेशतिर भ्रमण गर्दै परिवारसँगै जियौँ भनेर त्यस परिवारको पहिलो भ्रमण चाहिँ ग्वाम सहर थियो। दुर्घटनामा सबै परिवार मर्यो। यो खबर पत्रिकामा पनि प्रकाशन गरिएको थियो। उनीहरूको धनसम्पत्ति कसले के गर्यो थाहा छैन, तर के फाइदा भयो र? त्यसकारणले भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन।
आफूले योजना बनाउन स्वतन्त्र भए तापनि आफ्नो विचार अनुसार त्यसरी खुसीसँग जिउन सक्ने कुनै ग्यारेन्टी छैन। सुसमाचार यूहन्नाको पुस्तक 6 अध्यायको 27 पदमा हेऱ्यो भने येशूज्यूको वचनमा, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ भन्नुभयो। विश्वासद्वारा उद्धार पाउने कुरालाई अनन्तको भोजन भनेर भन्नुभएको छ। येशूज्यू शैतानबाट परीक्षित हुनुहुँदा 40 दिनसम्म भोकाउनु भएर अति नै थाक्नु भएको थियो। 40 दिनसम्म भोकै हुनुहुँदा कसरी जीवित रहनुभयो थाहा छैन, तर परीक्षा गर्न शैतान प्रकट भयो र भन्यो, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने कस्तो हुनुहुन्छ भनेको हो? शैतानले येशूज्यू चाहिँ परमेश्वरको पुत्र हो कि होइन भनेर शङ्कास्पद तरिकाले भनेको हो। परमेश्वरको पुत्र किन यसरी भोकाएको हो? तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी बनाउनुहोस्। ढुङ्गाहरूलाई रोटी बनाएर खाँदा हुँदैन र? येशूज्यूले, ओहो, कस्तो बिर्सेछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। मैले बिर्सेछु, ढुङ्गालाई रोटी बनाएर खाँदा हुन्थ्यो। के येशूज्यूले यसरी भन्नुभयो? भन्नु भएन। लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। मानिसले शरीरको भोजन मात्र होइन, आत्माको भोजन खानुपर्छ भन्ने यो कुरा गलत नभए तापनि येशूज्यूले भन्नुभएको वचन त्यस्तो होइन। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। उहाँलाई वचन थाहा नभएर होइन, येशूज्यू चाहिँ वचन हुनुहुन्छ जो देहधारी हुनुभएर आउनुभयो। त्यो वचन के हो भने मानिसले खाएर जिउने कुरा मात्र महत्त्वपूर्ण होइन, तर परमेश्वरको वचन पालन गर्ने कुरा महत्त्वपूर्ण हो। हजुरहरूलाई थाहा छ? सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायमा येशूज्यू सामरिया भएर जानुहुँदा एकदमै थाक्नु भएर, तिर्खाउनु भएर भोकाउनु भयो। अनि चेलाहरू सहरमा गएर भोजन किनेर येशूज्यू कहाँ आएर, रब्बी भोजन गर्नुहोस् भनेर चेलाहरूले भन्दा येशूज्यूले भन्नुभयो, मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। अनि चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? होइन, येशूज्यूले केही पनि खानुभएको थिएन। सामरी स्त्रीलाई पानी माग्दा येशूज्यूलाई पानी पनि दिन बिर्सेर सामरियातिर गएकी थिइन्। मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। येशूज्यूको भोजन चाहिँ उहाँलाई पठाउनु भएको पिताको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै उहाँको भोजन हो। हजुरहरू, हामीले बाइबलको वचन धेरै जान्नु हाम्रो उद्देश्य होइन, तर वचन जान्नुको साथसाथै पालन पनि गर्नुपर्छ। वचन पालन गर्नु नै भोजन हो भन्ने वचन हो। त्यसैले अयुबको पुस्तक 23 अध्यायको 12 पदमा हेऱ्यो भने अयुबले भन्नुभयो, उहाँको मुखबाट निस्किएको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले मेरो हृदयमा धेरै सञ्चय गरिरहेको छु। अयुबले पनि शरीरको भोजनभन्दा परमेश्वरको मुखबाट निस्केको वचनमा आज्ञाकारी गर्ने कुरा अझ महत्त्वपूर्ण हो भनेर भन्नुभयो। परमेश्वरको वचनमा आज्ञाकारी गर्ने जीवन जिउनुपर्छ। वचन धेरै सिक्नु आवश्यक छ, तर सिकेर जान्नु मात्र भोजन होइन, वचन पालन गर्नुपर्छ। पालन गर्ने कुरा नै भोजन हो भनेर भन्नुभएको वचन हो। येशूज्यूले धनसम्पत्ति धेरै थुपारेको धनी मानिसलाई मूर्ख भन्नुभएको छ नि। आजकल चाहिँ खेती किसानी गरेर भण्डारण गरेर थुपार्ने होइन, तर व्यापार गरेर सफल भएका मानिसहरू छन्। कोही चाहिँ सेयरमा लगानी गरेर धनी भएका मानिसहरू पनि छन्, अनि कोही चाहिँ जग्गामा आफ्नो पैसा लगानी गरेर धनी भएका मानिसहरू पनि छन्। आफ्नो बाँकी जीवनको लागि थुपारेर अब राम्रोसँग जिउ। त्यो धनी मानिसले अब चाहिँ सुख चैनमा बस, खा पी र मोज गर। त्यसरी धेरै कुरा थुपारेर राखेको छ भन्दैमा के त्यो मानिसलाई आराम हुन्छ र? हुँदैन। शरीरको आराम भन्दा पनि महत्त्वपूर्ण चाहिँ हृदयको आराम, हृदयको विश्राम, आत्माको विश्राम हो। शरीरको समस्या भन्दा पनि आत्माको समस्या समाधान गर्ने कुरा अझ महत्त्वपूर्ण हो नि। अनि उद्धार पाउने मात्र होइन, परमेश्वरको वचनमा जिउने कुरा हाम्रो आत्माको विश्राम, आत्माको आराम हो। उपदेशकको पुस्तक 3 अध्यायको 11 पदमा उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा के राखिदिनु भएको छ? अनन्तता राखिदिनु भएको छ। परमेश्वरले मानिसलाई आत्मा मात्र दिनुभएको होइन, आत्माले चाहिँ अनन्तता चाहना गर्छ। शरीरले चाहिँ आँखाले देख्ने कुरा, भौतिक कुरा, सांसारिक कुरा, शरीरले यस्तो कुराहरूद्वारा सन्तुष्ट पाउन कोसिस गर्छ, तर आत्मा त्यो कुराहरूद्वारा सन्तुष्ट हुँदैन। परमेश्वरको वचन आज्ञाकारी गर्दा खुसी हुन्छ, अनन्तको आशामा रमाउँछ। परमेश्वरको अनुग्रहभित्र हाम्रो साँचो आराम, हाम्रो साँचो विश्राम छ नि। त्यो चाहिँ अनुग्रहद्वारा मात्र हुन्छ। त्यसैले यहाँ संसारको धनसम्पत्तिद्वारा आफ्नो आत्माको विश्राम पाउन चाहने चाहिँ यो मूर्ख धनी मानिस हो। मूर्ख धनी भन्नुभएको छ। परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको हाम्रो आत्मा परमेश्वरद्वारा सन्तुष्ट हुन्छ, अनन्त जीवन र महिमित आशाद्वारा सन्तुष्ट हुन्छ। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। हामीले उद्धार पाएर अब फेरि हामी न्यायमा नपर्ने भएका छौँ, मृत्युदेखि जीवनमा सरेका छौँ। नरक जाने रेलगाडी चढेर जाँदै गर्दा स्वर्ग जाने रेलगाडीमा परिवर्तन गरेर चढेका छौँ। आत्मा चाहिँ संसारको ज्ञानद्वारा, संसारको धनसम्पत्तिद्वारा, संसारको भोगविलासद्वारा, मान सम्मानद्वारा सन्तुष्ट हुँदैन। उद्धार पाएको मानिस त्यस्तो कुरामा कहिल्यै सन्तुष्ट हुँदैन। परमेश्वरबाट टाढा भएका पापीहरूसँग हामीसँग भएको साँचो सन्तुष्ट, खुसी र आराम छैन। तिनीहरूलाई परमेश्वरको इन्साफको डर छ। मैले टेलिभिजनमा एकछिन हेरेको थिएँ, स्वर्गभन्दा पनि अझ सुन्दर कुरा त्यस्तो प्रोग्राम छ र? तर त्यस प्रोग्राममा स्वर्गको दृश्य चाहिँ देखाएको थिएन, तर ओहो नरकको मात्र थियो। त्यस्तो चलचित्र मैले पहिलोचोटि हेरेको हो। मानिसले गरे अनुसार नरकको पीडा छुट्टै छुट्टै थियो। उदाहरणको लागि, तिमीले मानिस मार्यौ? होइन, मारेको छैन।
तिमीले पेटभित्र बच्चा मार्यौ नि, हत्यारा। अनि वकिललाई, तिमीले झुट बोल्यौ? वकिलले, होइन, झुट बोलेको छैन। तिमीले वकिलको काम गर्दै धेरै झुट कुरा बोलेको छौ नि। तब त्यसको जिब्रो निकालेर फ्यालिदिन्छ। त्यो ठाउँमा झुटो कुरा बोल्नै सक्दैन। एउटा एउटा गरेको काम अनुसार इन्साफ भएर नरकमा पस्छ। त्यहाँ चाहिँ आगो र गन्धक बुलुक बुलुक उम्लिरहेको हुन्छ। त्यो साँच्चै वास्तविक जस्तै महसुस लागेको थियो। त्यो सबैजनाले हेऱ्यो भने राम्रो हुन्थ्यो। नरक डरलाग्दो हो भनेर थाहा पाउनुपर्छ नि, हो नि? नरक कहाँ छ? कतै त्यो चलचित्र बनाउने मानिसले हाम्रो प्रवचन सुनेर त बनाएको होइन? जे होस्, राम्रोसँग बनाएको छ। हजुरहरू पनि एकचोटि हेर्नुहोस्। हरेकले गरे अनुसार इन्साफ हुन्छ भन्ने कुरा बाइबलमा पनि छ नि। हरेकले गरे अनुसार उसको पाप अनुसार इन्साफ हुन्छ। अदनको बगैँचामा चाहिँ खायो भने अनन्तसम्म जिउने जीवनको रुख पनि थियो र खायो भने मर्ने असल र खराबको ज्ञान दिने रुखको फल पनि थियो। शैतानले प्रलोभन देखाएर खाइहेर मर्दैनौ, तिमी मर्दैनौ, तिमीले खायो भने तिम्रो आँखा खुल्नेछ र बुद्धि पाएर परमेश्वर जस्तै हुन्छौ, परमेश्वर जस्तै हुन्छौ कि भनेर परमेश्वरले डाहा गरेर खान नदिएको हो, खाइहेर। तब स्त्रीको हृदय कमजोर भयो नि। परमेश्वरले भन्नुहुँदा हब्बा बनिएको थिएन। हब्बालाई उनको श्रीमान आदमले भनेको थियो। त्यसकारणले हब्बाको निश्चयता अलिक कमजोर भयो। हब्बाले भनिन्, परमेश्वरको वचनमा नखानु नछुनु नत्र त तिमीहरू मर्छौ भनेर हब्बाले भन्यो। परमेश्वरले त निश्चय नै मर्नेछौ भन्नुभएको थियो, तर हब्बाको वचनमा निश्चयता नभएकोले शैतानले परीक्षा गरेको हो। खाइहेर मर्दैनौ, मिठो छ, खायो भने तिम्रो आँखा खुलेर बुद्धि पाउँछौ, खाऊ भनेको खाऊ। प्रलोभन पाएकोले साँच्चै खानमा असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनुपर्छ भनेर लोभिएको थियो। त्यसैले टिपेर खायो अनि आदमलाई पनि, प्रिय खाइ हेर्नुहोस् त, यो के हो? असल र खराबको ज्ञान दिने रुखको फल हो। हँ, परमेश्वरले त खायो भने मर्छ भन्नुभएको छ त, त्यसो भए म के हुन्छु? आदमले, अब तिमी मर्छौ। म मरेर तिमी एक्लै कसरी बाँच्छौ? मरे पनि सँगै बाँचे पनि सँगै भनेको होइन, खानुहोस्। आदमको पनि हृदय कमजोर भएर ठिक छ खान्छु। आदमले पनि खायो। यदि शैतान आदम कहाँ आएर आदमलाई भनेको थियो भने आदम यो परीक्षामा लड्ने थिएन। तर उसको अति सुन्दर श्रीमती हब्बालाई शैतानले चलाखी रूपले हब्बाको माध्यमबाट उद्देश्य चाहिँ आदमलाई लडाउने उद्देश्य थियो। यदि आदमले त्यो खाएको थिएन भने के हुन्थ्यो? सजिलो छ नि। हब्बा चाहिँ मर्ने थियो अनि आदमले चाहिँ अर्को विवाह गर्ने थियो। कुरै त हो नि। त्यो शैतानले अहिले पनि संसारको सबै कुरामा आकर्षित गरेर मानिसलाई आत्मिक कुरा विचार गर्न नसक्ने अनि आँखाले देखिने भौतिक कुरा, सांसारिक कुरा, यी कुराहरूद्वारा आत्माको पीडालाई बिर्सिदिने बनाउँछ। मानिसमा आत्मिक चिन्ता छ, आत्मिक अनुग्रह पाउने हृदय छ, तर यो कुरा विचार गर्न नसक्ने अनि आत्माको पीडालाई यो संसारको कुराहरूले सान्त्वना दिन खोज्ने, यो चाहिँ शैतानको युक्ति हो। शारीरिक कुरा, भौतिक कुरा, आँखाले देखिने कुरा, यस्तो कुराहरू मात्र पछ्याउन लाएर यस्तो कुराहरूद्वारा सन्तुष्ट पाउनलाई निरन्तर प्रयास गर्दै गर्दा शैतानको जालमा फस्छ। त्यो चाहिँ नाश हो। हजुरहरूलाई गोएथेले लेखेको फाउस्टको बारेमा थाहा छ नि? म जर्मनमा गोएथेको पहिला बसेको घर पनि गएको थिएँ। त्यहाँ गोएथेको श्रीमतीको फोटो थियो अनि उसको प्रेमिकाको फोटो पनि थियो। अनौठो थियो। सायद फाउस्ट भन्ने उनको लेख चाहिँ आफ्नो व्यक्तिगत कुरा थियो होला। त्यसैले त्यो के होला भनेर मैले पढेको थिएँ। विषय चाहिँ सजिलो छ। त्यहाँ एउटा फाउस्ट भन्ने दर्शनशास्त्री थिए। आजीवन अध्ययन गर्दा, अनुसन्धान गर्दै गर्दा वृद्ध भएको थियो। अनि शैतान प्रकट भएर भन्यो, फाउस्ट, तिमी आजीवन अध्ययन गर्दा, अनुसन्धान गर्दा, दुःख गर्दा वृद्ध भइसक्यौ नि। तिमी साँच्चै दयनीय छौ। तिमीले मेरो कुरा मात्र सुन्यौ भने यो संसारको सबै सुन्दर कुराहरू दिन्छु, सबै दिन्छु, अनि तुरुन्तै तिमीलाई लक्का जवान बनाइदिन्छु। तिमीलाई एकदमै सुन्दरी स्त्री भेटाइदिएर बिहे गराइदिन्छु अनि तिमीलाई एकदमै धेरै पैसा कमाउन सक्ने क्षमता पनि दिन्छु। तिमी के गर्छौ? मैले भनेको जस्तो गर्यो भने तिमी राम्रोसँग जिउन सक्छौ, तर एउटा शर्त चाहिँ तिमी मर्दा तिम्रो आत्मा मलाई देऊ। हुन्छ, ठिक छ। तब सम्झौता गर्यो साइन गरेर। तब त्यो मानिस अचानक तुरुन्तै लक्का जवान हुन्छ अनि सायद राजकुमारी हो कि रानी हो, उसको श्रीमानलाई मारेर त्यो केटी आफूसँग राख्छ अनि पैसा एकदमै कमाउने क्षमता भएर एकदमै धेरै पैसा कमाउँछ, राम्रोसँग जिउँछ। शर्त चाहिँ शैतानले सबै दिने भएकोले मर्ने बेलामा त्यसको आत्मा मात्र लाने थियो। अनि त्यसपछिको कुरा चाहिँ रहस्य हो। गोएथे फाउस्ट एकचोटि पढी हेर्नुहोस्। अलिकति जटिल भए तापनि रमाइलो छ। शैतानले अहिले पनि त्यसरी गर्छ। यो संसारको सबै कुरा दिन्छु, मेरो कुरा मात्र सुन, मर्ने बेला तिम्रो आत्मा मलाई दियौ भने हुन्छ। आत्मा खोसेर लाने चाहिँ शैतानको उद्देश्य भएकोले हो। त्यसैले हितोपदेशको पुस्तक 23 अध्यायमा तिनको मिठो भोजनको लोभ नगर, किनभने त्यो भोजन छकाउने हुन्छ भन्नुभएको छ। त्यहाँ फसेका मानिसहरू अनन्तसम्म आत्मालाई गुमाउँछन् शैतानको युक्तिमा। त्यसैले भजन सङ्ग्रहको पुस्तक 49 अध्यायको 6 पददेखि 8 पदसम्म हेऱ्यो भने तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धनराशिको अहंकार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन र आफूले पनि अरूलाई छुटाउन सक्दैन भन्ने त्यस्तो वचन छ। त्यसैले आफ्नो सम्पत्तिमाथि भरोसा राख्ने र त्यो कुरामा अहंकार गर्ने मानिस चाहिँ मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन, जीवन बहुमूल्य हुन्छ भन्ने त्यस्तो वचन छ। र अयुबको पुस्तक 21 अध्यायको 7 पददेखि 13 पदमा हेऱ्यो भने दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? वृद्धावस्था र शक्तिमा किन बढ्दै रहन्छन्? दुष्टहरू कसरी सम्पन्नतामा रहन्छन्?
दुष्टहरू सम्पन्न भएको अवस्था धेरै छ नि। मर्ने बेलामा पीडा पनि छैन, तर तिनीहरू राम्रोसँग रमाइरहँदा शान्तिसित तिनीहरू चिहानमा जान्छन्। अचानक मर्यो भने तिनीहरू सिधै नरकमा जान्छन्। हितोपदेशको पुस्तक 21 अध्यायको 4 पदमा चाहिँ घमण्डी आँखा र अहंकारी हृदय दुष्टको दियो यिनै हुन् जो पाप हो भन्नुभएको छ। उपदेशको पुस्तक 7 अध्यायको 1 पददेखि 4 पदसम्म हेऱ्यो भने बुद्धिमानको मन शोकको घरमा हुन्छ, तर मूर्खहरूको मन चैनको घरमा हुन्छ। भोजको घरमा गएर सधैँ खाने पिउने गीत गाउने कुरा, त्यो चाहिँ मूर्ख हो, मूर्ख। किन? किनकि त्यो मानिसलाई आफ्नो आत्मा दयनीय छ भनेर थाहा हुँदैन, मृत्युको बारेमा विचार गर्दैन। अनि बुद्धिमान चाहिँ किन शोकको घरमा जान्छ? शोकको घरमा गयो भने परिवारहरू दुखित भएर रोइरहेको, मरेको मानिसको बारेमा विचार गरिरहेका हुन्छन् नि। उद्धार पाएको मानिस शोकको घरमा गयो भने मृत्युको बारेमा विचार गर्छन्। अनि उद्धार नपाएको मानिस चाहिँ म पनि जहिले भए पनि मर्छु भनेर विचार गर्छन्। मृत्युको बारेमा विचार गर्दा आफ्नो आत्माले उद्धार पाउन चाहने हृदय पनि उत्पन्न हुन्छ। त्यसैले यो संसारको राजा अथवा राष्ट्रपति अथवा कुनै समूह मान सम्मान अधिकार भएको मानिसहरूलाई परमेश्वरले अचानक बोलाउनु भयो भने केही फाइदा छैन, सबै छोडेर जानुपर्छ। धेरै प्रख्यात मानिसहरू पनि गएका छन्। उनीहरू मरेको कुरा मात्र होइन, उनीहरू मरेर कहाँ गएका छन् भनेर विचार गर्नुपर्छ। मर्ने कुरा समस्या होइन, तर त्यसपछि चाहिँ समस्या हो नि। भनिरहँदा समय धेरै गएछ, यहीँ रोक्नुपर्छ कि? भन्नुपर्ने त धेरै छ। कुनै मानिसले चाहिँ किन यति लामो समय भन्नुभएको हो भन्छन्। हो, त्यही भएर सिध्याउन लागेको हो। हुन्छ, त्यसैले हामी चाहिँ मूर्ख धनी मानिस नहौँ, हजुरहरूलाई थाहा छ नि। पैसा कमाउँदै नकमाऊ भन्ने कुरा होइन, तर इमान्दार रूपले कोसिस गरेर पैसा कमाएर क्रिस्चियनहरूले गर्नुपर्ने कामहरू धेरै छ। त्यसैले मेहनतसँग इमान्दारी भएर परमेश्वरको महिमाको लागि जिउनु पर्दछ। प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, यो संसारको धेरै मानिसहरूको बीचबाट हामीलाई विशेष रूपले अलग गर्नुभएर उद्धार गरिदिनु भएकोमा धन्यवाद दिन्छौँ। हामीलाई अनन्त जीवन र स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने महिमित आशा दिनुभएकोमा धन्यवाद दिन्छौँ। अब प्रभुको अनन्त जीवन र आशा पाएका हामीहरू संसारमा जिउने अवधिमा फेरि यो संसारको व्यर्थ कुरामा हृदय नफसाइकन, शरीरको अभिलाषालाई पछ्याएर नजिकन, केवल परमेश्वरको इच्छा र महिमाको लागि जिउन सक्नको लागि छिट्टै आउनुहुने प्रभुज्यूको अघि, प्रभु परमेश्वरको अघि गाली नखाई र बिना लाज उहाँको महिमाको अघि खडा हुन सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।